हजुर।
रुँदा रुँदै गयो अब के होला, अब के होला, एक्साइटेड के।
है,
मेरो यो भिजेको छ, अब योभन्दा बढी म यहाँहरूलाई के भनौँ, अति राम्रो सुपर छ।
आँसु नखस्ने मान्छे हो म। यो सिनेमाले चाहिँ लगभग आँसु चुहायो मेरो पनि। लाज सरमदेखि परानदेखि योसम्म हेर्दाखेरि चाहिँ उहाँहरू तिनैजनाले आफ्नो विशेषताको सिनेमा बनाउनु भएको छ। अब सकिगोने टिमले एउटै फिल्म बनायो भनेदेखि कस्तो होला भन्ने भयो।
आम स्योर जसले हेर्नुहुन्छ नि रोएरै निस्किनुहुन्छ। मेरो त यस्तो मेकअप गरेर आएको फेस त होइन, म रुँदा रुँदा।
मैले मेरो छोराछोरीलाई बुझाउन नसकेको कुरा मैले यो 3 घन्टा 2 घन्टाको फिल्म हेराएँ भने यिनीहरूले आफै बुझेर जान्छ। मैले त रोहन भाइ भोलिको लागि टिकट बुक गरेँ भनेर।
गणेश दाई हिजो भर्खर ल्यान्ड हुनुभएको अमेरिकाबाट। यो फिल्म, यो चलचित्र हेर्नकै लागि उहाँले मन थाम्नै सक्नु भएन। अनि
धेरैजना मान्छेले रमेश उप्रेती र गणेश उप्रेती दाजुभाइ भनेर मलाई धेरै क्वेसन हुन्थ्यो, मैले हो भन्थेँ, तर म चाहिँ कहिले पनि मैले स्क्रिन सेयर गर्न पाएको थिइनँ। यो पहिलो चलचित्र हो।
रिस उठाउनु भयो नि दिदीले त्यसमा त, यो सिनेमामा त काफी रिस उठाउनु भयो, आफ्नो क्यारेक्टरलाई एकदमै न्याय गर्नुभएको छ र म एकदम इम्प्रेस भएको चाहिँ रमेश उप्रेती दाई।
हाम्रो सिनेमालाई एकदमै न्यून, त्यो पनि अब लज्जास्पद सोहरू दिइएको छ।
आज सिनेमा रिलिज भयो अनि आजैको दिन रवि लामिछाने पनि मुक्त हुँदैछ। मेरो लागि यो डबल खुसीको कुरा।
रवि दाई रिहाई पहिल्यै हुनुपर्ने व्यक्ति हो जस्तो लाग्छ मलाई। यो भगवान्ले नै झरीपछिको इन्द्रेणी हेर्नुपर्छ है रवि दाई तपाईँले भनेर चाहिँ रिहाई भयो जस्तो लाग्छ मलाई चाहिँ। रवि दाई र मेरज्यू मिलेर झरीपछिको इन्द्रेणी उठाउनु पर्यो होइन, भ्रष्टाचार विरुद्धको सिनेमा हो नि त। त्यसपछि देश भनेको यो सिनेमा उठ्यो भने देश उठ्छ। त्यही।
एकदमै राम्रो, समसामयिक घटनामा आधारित रहेछ।
हजुर।
रुँदा रुँदै गयो अब के होला, अब के होला, एक्साइटेड के, एकदमै excited.
है, है, Thank you so much.
धेरै राम्रो छ, सबैले हेर्नु होला भन्ने पनि
हेलो हेलो विशाल दाई, कस्तो लाग्यो त्यो फिल्म?
हेलो, हजुर। मलाई त एकदम राम्रो लाग्यो। हजुर।
जेन्जी पुस्ताको बारेमा होइन, सबै अहिले समसामयिक विषयमा देखाइएको छ नि त, हजुरलाई चाहिँ के कुराले मन छोयो या फिर के कुरा ठिक लाग्यो?
अब यो सिनेमा चाहिँ स्पेसल्ली मैले आफैसँग रिलेट गरेँ। मान्छेहरू एउटा हाई स्कुल सकिसकेपछि विदेश जानेतिर लाग्छन् अनि म चाहिँ देशै बस्नुपर्छ भन्ने मोटिभ बोकेर यहीँ बसेर यहीँ काम गरिरहेको मान्छे भएको भएर त्यो मेन कथा सार नै एकदमै धेरै राम्रो लाग्यो। त्यसले चाहिँ मलाई अलि बढी छोयो। अनि सिनेमा पनि ओभरअलमा एकदमै राम्रो छ। अब हतपति सिनेमा हेर्दा त्यतिको आँसु नखस्ने मान्छे हो म। यो सिनेमाले चाहिँ लगभग आँसु चुहायो मेरो पनि। एकदमै राम्रो सिनेमा। अनि मलाई चाहिँ के एउटा चिज के भन्न मन लाग्यो भने सकिगोनी टिमको तिनवटा फिल्म हेरेँ मैले होइन, फ्रम त्यो हाम्रो लाज सरमदेखि परानदेखि योसम्म हेर्दाखेरि चाहिँ उहाँहरू तिनैजनाले आफ्नो विशेषताको सिनेमा बनाउनु भएको छ।
लाज
अब सकिगोनी टिमले एउटै फिल्म बनायो भनेदेखि कस्तो होला भन्ने भयो। तिनटै आफैमा राम्रो सिनेमा, फरक फरक प्रकृतिको सिनेमा थियो अनि it was really wonderful र उहाँहरूको टिमै ट्यालेन्टेड रहेछ भनेर यो तिनवटा सिनेमाले प्रुभ गर्छ।
दिपा दिदीको गीत कस्तो लाग्यो त?
दिपा दिदीको गीत, दिपा दिदीको त त्यो छुच्ची आइमाईको क्यारेक्टर साह्रै राम्रो लाग्यो मलाई होइन। निर्मल दाई यहीँ हुनुहुन्छ, डाक्टर साहबको पनि एकदम राम्रो लाग्यो होइन। दाईको डाइलग चाहिँ उहाँ एकदमै सिरियस हुनुहुन्छ तर चिन्ता नगर्नुहोस् भन्ने।
दिपा दिदीले अब हँसाइराख्ने होइन, त्यहाँ चाहिँ के गर्नुभयो?
हजुर।
त्यहाँ रिस उठाउनु भयो कि रुवाउनु भयो कि के गर्नुभयो?
रिस उठाउनु भयो नि दिदीले त्यसमा त। यो सिनेमामा त काफी रिस उठाउनु भयो, आफ्नो क्यारेक्टरलाई एकदमै न्याय गर्नुभएको छ र म एकदमै इम्प्रेस भएको चाहिँ रमेश उप्रेती दाई। उहाँ चाहिँ आफ्टर लङ टाइम स्क्रिनमा आउनुभयो अनि सबैभन्दा म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने म उहाँको ठुलो फ्यान, उहाँ हिरो हुनुहुन्थ्यो अनि यो फिल्मबाट चाहिँ उहाँ कलाकार बन्नु भएको छ। त्यसको चाहिँ म एकदमै धेरै रमेश उप्रेती दाईलाई बधाई दिन चाहन्छु र दाईलाई हामी त्यो नायिकाको वरिपरि नाच्नेमा पनि हेर्न चाहन्छौँ र दाईको यस्तो रोलहरू पनि हेर्न चाहन्छौँ र आगामी दिनमा यस्तै यस्तै काम गर्नु होला भनेर स्पेसली रमेश दाईलाई भन्छु। दिपा दिदी त अब कस्तो हुनुहुन्छ थाहा छ होइन, तर यसमा चाहिँ त्यो बिर्सेर त्यति रमाइलो दिदी छ भने रिस उठाएको थियो एक दुई ठाउँमा चाहिँ मलाई।
है?
हजुर।
हस्, thank you.
हजुर।
फिल्म त एभ्री वान should watch है, एकदमै नै राम्रो छ। आजको अहिलेको हाम्रो देशको परिस्थितिदेखि लिएर हर घरमा हुने स्टोरी, एउटा मेरै आफ्नै दादा पनि विदेश गइसक्छ, सो सबैजनाले आम स्योर जसले हेर्नुहुन्छ नि रोएरै निस्किनुहुन्छ। मेरो त यस्तो मेकअप गरेर आएको फेस त होइन, म रुँदा रुँदा स्टार्टदेखि नै एन्डसम्म पनि एकदमै इमोसनल छ। एकदम बेस्ट फिल्म छ, हरेक घरको मान्छेले हरेक उसले रिलेट पनि गर्न सक्नुहुन्छ यो film।
Must watch with dad होइन, ड्याडसँग बसेर हेर्दा चाहिँ अझै रमाइलो हुन्छ। म पनि धेरैचोटि रोएँ मुभीमा, कहिल्यै नरुने मान्छे फर्स्ट टाइम मुभी हेरेर रोएको म चाहिँ।
है। तपाईँलाई चाहिँ के कुराले चाहिँ बढी रुवायो त?
एकदम इमोसनल। मेन चाहिँ फ्यामिलीसँगको अट्याचमेन्ट के, जुन एउटा आमा बुवालाई कस्तो फिल हुँदो रहेछ त आफ्नो छोराछोरी पठाउँदाखेरि विदेश, र छोराछोरीलाई कस्तो खालको फिल हुन्छ त बाहिर जान। हामी इभन म पनि एउटा टाइममा विदेश जान्छु भन्ने मान्छे हो, तर अहिले फिल हुन्छ क्या मैले राइट डिसिजन लिएँ नेपालमा बसेर। सो आफ्नो फ्यामिलीसँग पनि बस्न पायो, आफ्नो देशमा केही गर्न पायो। सो एभ्री युवाले पनि I think यो फिल्म चाहिँ एउटा लेसन हुन्छ कि नेपालै बस्नुपर्छ, नेपालमा केही गर्नुपर्छ भनेर। अल्सो करप्सन चाहिँ हटाउनुपर्छ, प्लिज। Thank you.
यस्तो राम्रो, यस्तो राम्रो लाग्यो कि जुन अहिले हाम्रो जुन समाजमा घटिरहेको घटनालाई उत्कृष्ट गरेर गर्नुभएको रहेछ। साह्रै राम्रो रुवायो, तर असाध्यै राम्रो यो मुभी, जसमा जुन एउटा सोहन भाइले खेलेको रोल साह्रै राम्रो छ, गणेश दाईको राम्रो छ, सबैजना कलाकार दिपा दिजूहरू जस्तो रमेश दाईहरू सबैजना राम्रो छ, कलाकारहरू सबै राम्रो हुनुहुन्छ। र अहिले जुन हाम्रो अहिले समाजमा घटिरहेको छ, देशमा घटिरहेको कुरालाई नै यहाँ प्रष्ट पारेर राखिदिनु भएको छ, साह्रै राम्रो छ। सबैजनाले यो मुभी हेरेर मन पराइदिनु होला भन्ने आशा गरेको छु। धन्यवाद।
मलाई पनि एकदम मन पर्यो। अहिले जति पनि घटेको ऊ छ नि त्यसलाई चाहिँ झल्काइदिनु भएको छ, एकदम राम्रो लाग्यो। हजुर,
Thank you.
एकदम एकदम एकदमै एकदमै राम्रो, समय सान्दर्भिक र अहिलेको जुन घटनाहरू भइरहेछ यसलाई चाहिँ नि पर्दाफास गर्ने खालको अहिलेको चाहिँ नि जल्दो बल्दो विषयहरूमा प्रकाश पारेर म आफूलाई पनि अलिकति भावुक पनि भएँ। र अहिलेको जुन सबै घटना भइरहेछ, राजनीतिक घटनाहरू, यो एकचोटि मान्छेले हेर्नै पर्ने मुभी हो। यो मुभी भन्दा पनि यो नेपालीहरूको एउटा यथार्थ चित्रण, विदेश गइरहेछन् मान्छेहरू, दुःख पाइरहेछन् देखि लिएर पोलिटिकल इन्स्टेबिलिटी सबैको मिश्रण छ र एकदमै मन छुने मुभी लाग्यो।
हस्, thank you.
हस्, thank you.
एकदम राम्रो।
राम्रो लाग्यो? के मन पर्यो?
फिल्मको सबै यो स्टोरीदेखि लिएर हाम्रो यो देशमा भइरहेको अहिलेको भ्रष्टाचार विरुद्ध हरेक कुरामा विदेश जानुभन्दा पनि नेपालमा केही गर्नुपर्छ भन्ने अलिकता युवाहरूलाई।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। अहिले एकदम खुब चल्छ एकदम।
धेरै राम्रो लाग्यो। अहिले समय सान्दर्भिक अनुसार एकदमै उपयुक्त फिल्म बनाएको छ। मार एकदम हेरेपछि लाग्यो, धेरै आनन्द आयो है।
हजुरलाई के कुराले चाहिँ मन छोयो बुवा?
यो अहिलेको अन्तिममा जुन थियो नि सिनहरू, त्यो विदेश जाने कुरामा जुन थियो नि, अब अहिले यो यङ जेनेरेसन जुन बाहिर गइरहेछन् तिनीहरूलाई पनि अलिकति भए पनि केही हदसम्म रोक्ने प्रयास हुन्छ कि जस्तो लाग्यो।
Thank you. आमा, आमा खोइ
यो आजको समसामयिक विषयको प्रस्तुति अति राम्रो छ। मेरो यो भिजेको छ, अब योभन्दा बढी म यहाँहरूलाई के भनौँ, अति राम्रो, सुपर छ।
जेनजी पुस्ताको
एकदम यति ठुलो मागलाई सम्बोधन गरेको छ त्यो कुरो, र अहिलेको भ्रष्ट नीतिलाई यति राम्ररी उजागर गरेको छ जसको वर्णन छैन।
ओके आमा, कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो लाग्यो, असाध्यै राम्रो लाग्यो।
हो,
सबै कुरा देखाएको है, असाध्यै राम्रो लाग्यो बाबु, राम्रो लाग्यो।
कतिको हेर्नुहुन्छ नेपाली फिल्म तपाईँ?
हेर्दिनँ, कसले ल्याउनु हेर्न, आज त बुवा लिएर पो हेरेँ।
अनि किन आमालाई झरीपछिको इन्द्रेणी किन देखाउनु भएको तपाईँलाई?
मैले किन देखाउन चाहेँ भने उहाँ घरमै बसिरहेछिन्छ, खुसी भइसिन्छ भनेर। अहिले हाम्रो नेपालमा यो करप्सनले असाध्यै पीडा दिएको छ, कर्मचारीहरूले साह्रै दुःख दिएको छ, त्यो सबै झल्किएको छ। अब अहिले हामी यो अहिले फिल्म हेरिरहेछौँ नि, सबैजना आफू आफू सुध्रिनु पर्छ। कर्मचारी आएको हुनुहुन्छ भने होइन, अब हामी जनताहरू पनि यसरी चाहिँ नि त्यो दिन पनि रोक्नु पर्यो। आफ्नो काम कर्मचारीको कर्तव्य भनेको जनतालाई हेर्ने हो, जनताको लागि उहाँहरू बस्नुपर्छ अफिसमा। त्यही भएर जनताले दुःख दिनु भएन, होइन, हामीले दिन पनि भएन, लिन पनि भएन। त्यो कुरा झल्काएको छ। साह्रै खुसी छु। लास्टमा असाध्यै रुन पनि मन लाग्यो होइन। यो सबै हरेक हाम्रो नेपाली जनतामा हामीहरू सबैजना सुध्रिनु पर्यो भन्न चाहन्छु।
सबैलाई नमस्ते है। मैले नेपाली फिल्म अहिलेसम्म हेरेकोमा सबभन्दा बेस्ट लाग्यो। कारण के हो भने अहिलेको जुन विदेशी नै बच्चाहरूलाई चाहिँ पहिल्यैदेखि विदेश पढाउने अथवा बच्चाहरूको सपना चाहिँ म +2 सकेपछि विदेश जाने भन्ने सपना जुन लिएर बिग्रिरहेछ, देशप्रतिको आफ्नो जिम्मेवारी भुलिरहेछ र पारिवारिक आफ्नो परिवारमा के हुन्छ त, माया मोह कसरी हुनुपर्छ, खालि विदेश गएर परिवार छोड्ने जुन लत लागिरहेछ नेपालमा, त्यसको सबै कुरा चाहिँ यसमा आछ। पारिवारिक हुन सिकाउँछ, देशप्रतिको माया देखाउँछ र जुन घुसखोरी छ नि, अहिले रियालिटी चाहिँ जुन अहिले कर्मचारी तन्त्र छ नेपालमा, कर्मचारीहरू ठुला नेता ठुला ओहदामा बसेका भन्दा पनि साना सानाले जुन करप्सन गरेर ठुलालाई फसाउने र वडा अथवा हाम्रो नेताहरूले जुन गर्ने कार्यको पुरा चित्रण गरिएको छ, यो सबै पारिवारिक हेर्नुपर्ने हो। र मैले त मेरो पुरै फ्यामिलीको लागि भोलि कम्तीमा 15 देखि 20 वटा टिकट मेरोबाट सीतापालाबाट बुक भइसक्यो।
वाह, ल बधाई।
धन्यवाद।
होइन, अहिले दाइ र म दाइ फेरि लगभग लगभग 2-3 वर्षै होला नेपाली फिल्म, 2-3 वर्षमा पहिलोचोटि नेपाली फिल्म आज हेर्नु भएको छ दाइले।
नहेरेको
अनि हामी बस्दै गर्दाखेरि लगभग हामी 6-7 चोटि रोयौँ होला होइन, लाज लागिरहेको थियो दाइको अनुहार मैले त हामी घोप्टेर हामी अनि होइन
बस हो रियालिटी। हेर्नु त मेरो आँखा मलिन्छ कि छैन देखाउनुहोस् एकचोटि।
असाध्यै मलिन छ
होइन
के
यो है,
होइन
है
अहिले आँसु झर्ला जस्तो भएको
होइन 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 होइन, दुवैजना आँसु हामीलाई पटक पटक जस्तै भनौँ न हेर्दा हेर्दै हामी आँसु आइरहेको, किन भन्दाखेरि त्यो बुवा मम्मी र छोराछोरीको त्यो जुन एक किसिमको इमोसन र जुन एउटा इमान्दार कर्मचारीलाई चाहिँ तपाईँको उल्टै भ्रष्टाचार गर्नेहरूले कसरी फसाउँछन् भन्ने कुराले चाहिँ हामीलाई रिलेट गरिरहेको थियो।
झरिसकेको छ।
र अहिले हेर्दा हेर्दै दाइ चाहिँ त्यहाँ फिल्म सकिन पाएको छैन। मैले मेरो छोराछोरीलाई बुझाउन नसकेको कुरा मैले यो 3 घन्टा 2 घन्टा फिल्म हेराएँ भने यिनीहरूले आफै बुझेर जान्छ। मैले त रोहन भाइ भोलिको लागि टिकट बुक गरेँ भनेर छोराछोरी भतिजा भतिजी सबैको बुक गरेर खल्तीमा दाइलाई मैले सिकाएको थिएँ, खल्तीबाट बुक गर्दै हुनुहुन्थ्यो अहिले भनेको।
सब सब
त्यो पनि एउटा फिल्मको एउटा सक्सेसको कुरा हो नि होइन।
हजुर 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 हजुर
त्यो एउटा अत्यन्तै राम्रो फिल्म छ, हरेक नेपाली अझ बुवा मम्मी हरेक छोराछोरी सन्तानले हेर्नै फेरि फिल्म छ क्या,
एउटा कुरा चाहिँ यो विदेश बच्चाहरूलाई पठाउने सन्दर्भमा चाहिँ मैले एउटा कुरा के थपेँ भने, म चाहिँ मेरो छोराछोरीलाई प्रत्येक दिन खाना खाने बेलामा विदेश मात्र होइन नेपालमा बस्नुपर्छ भन्ने कुरा सिकाउँदा सिकाउँदै मेरो छोरा र छोरी चाहिँ रिलिज भइसकेको छ।
अत्यन्तै राम्रो। सबै परिवारले हेर्नै पर्ने फिल्म छ, एकदम राम्रो छ।
हस्
उनीहरू त अहिले +2 सकेर अहिले मास्टर यहीँ गर्दैछन्, विदेश जानेको ब पनि कुरा निकाल्दैन। यो यसैमा मेरो जित छ भने यही स्टोरी मैले यहाँ पाएको छु। यो सबैले बुझ्नुपर्ने र हेर्नुपर्ने फिल्म छ, पारिवारिक छ है।
यत्रो समयपछि आएर एकदम राम्रो काम गर्नु भएको छ भनेर एप्रिसिएट गरिराख्नु भएको थियो।
ए धेरै धेरै धन्यवाद। उहाँहरूले मलाई आशीर्वाद दिनुभयो, हौसला दिनुभयो, आभारी छु। नमन गर्न चाहन्छु ती सबै आवाजप्रति, सबै हातप्रति र सबै नजरप्रति।
दिपादी, तपाईँ हँसाउने हँसाउने लास्टमा यो फिल्मबाट तपाईँले धेरै रिस उठाउनु भएको छ अरे। फिल्म त हामीले हेरेका छैनौँ होइन, तर धेरै रिस उठाउनु भएको छ अरे तपाईँले
यस्तो हुन्छ फिल्ममा रिसाउने मान्छे, खुसाउने मान्छे, होइन रमाउने मान्छे, सबै किसिमका पात्रहरू हुन्छन्। यसपालि चाहिँ मैले एउटा च्यालेन्जिङ नै अपनाएको हो। यो चाहिँ मलाई चाहिँ जहिले पनि म सफ्ट कर्नरको मान्छे, मैले एकदम छुच्ची क्यारेक्टर गरेको छु यसमा होइन। त्यस कारणले गर्दाखेरि पनि त्यो कुरालाई पनि उहाँहरूले मन पराइदिनु भयो क्या। बाहिर निक्लिएर आउँदा तपाईँ त छुच्ची पनि राम्रो गर्नु हुँदो रहेछ भन्ने प्रतिक्रिया चाहिँ मेरो लागि आशीर्वाद हो नि त। त्यस कारणले गर्दा अब फिल्ममा भिलेन नभइकन हिरो हुन सफल हुइँदैन। त्यस कारणले गर्दा सबै कुरा नखोलौँ, तर फिल्ममा म छुच्ची छु, तर मजा आउँछ मलाई मेरो क्यारेक्टर।
है। गणेश दाई, कस्तो कस्तो रह्यो त पहिलो अनुभव, मतलब फर्स्ट डे फर्स्ट सोको अनुभव?
हजुर नमस्कार। अब अनुभव, हाम्रो अनुभव भन्दा पनि हाम्रो रमेशजीले भने जस्तै चाहिँ यो दर्शकहरूको प्रतिक्रिया कस्तो हुन्छ, यहाँलाई चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
हामीले हेर्नै पाएको छैनौँ।
ओहो, यो चाहिँ गल्ती गर्नुभयो नि त।
हजुर
सबभन्दा पहिला त
एक्सक्लुसिभ कुरा के, गणेश दाई हिजो भर्खर ल्यान्ड हुनुभएको अमेरिकाबाट।
हजुर। ओ वाउ।
यो फिल्म, यो चलचित्र हेर्नकै लागि उहाँले मन थाम्नै सक्नु भएन, अनि त्यही भएर हिजो बेलुका 5 बजे आउनुभयो। दाई एकदमै क्या हामीलाई नै सरप्राइज दिनुभयो तपाईँले त।
होइन, त्योभन्दा पनि अब आफूले दुःख गरिरहेछ, आफूले मिहिनेत गरिरहेछ, एउटा चाहना छ, एज अ होल टिमले चाहना के अरे राम्रो दुःख गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ। र मलाई पहिलोचोटि आज फर्स्ट सो हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भने नि, it's beautiful picture, एउटा राम्रो सन्देश छ पिक्चरमा, एउटा साफ सुथरा पिक्चर होइन, हरेक परिवारले हेर्नुपर्ने, प्यारेन्ट्सहरूले हेर्नुपर्ने, र अझ म के भन्छु, अझ टिनेजरहरूले झनै हेर्नै पर्छ यो पिक्चर, किनभने एउटा आफ्नो खुट्टामा कसरी उभिने, आफूलाई सेल्फ एउटा डिपेन्डेन्ट कसरी बनाउने, यी म्यासेजहरूको साथसाथमा चाहिँ एउटा पारिवारिकको तल माथि दुःख सुख होइन, जस्तो एउटा संवाद उहाँहरूको दिदी बहिनीको संवादहरू छ, यस्ता यस्ता साना साना कुराहरूले जुन हरेक परिवारमा हरेक सदस्यमा चाहिँ घटिरहेको हुन्छ, त्यसको चित्रण गरिरहेको छ। र यसको लागि म धन्यवाद दिन्छु हाम्रो अर्जुन घिमिरेले, जुन डाइरेक्सन उहाँले गर्नुभएको छ, पर्फेक्ट, बहुत राम्रो। Thank you अर्जुनजी, हामी एउटा चाहिँ के भने एउटा यस्तो पिक्चरमा एउटा दिनुभयो होइन, एउटा मौका दिनुभयो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु।
ओके, यहाँ एउटा प्रश्न सोधेर म के अरे तपाईँहरूलाई बिदा दिन चाहन्छु।
हजुर,
दाइ, यत्रो मेहनत पछि हाम्रो रवि दाइ फाइनली छुट्नु भएको छ, के भन्नुहुन्छ?
गजब लाग्छ। आज मेरो सिनेमा रिलिज, आज सिनेमा रिलिज भयो अनि आजैको दिन रवि लामिछाने पनि मुक्त हुँदैछ। अहिले उहाँ चाहिँ भैरहवामा चाहिँ हुनुहुन्छ।
बुटोलमा आज नै उहाँ छोड्दै हुनुहुन्छ, रिलिज हुँदैछ। मेरो लागि यो डबल खुसीको कुरा। अनि सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने धेरैजना मान्छेले रमेश उप्रेती र गणेश उप्रेती दाजुभाइ भनेर मलाई धेरै क्वेसन हुन्थ्यो, मैले हो भन्थेँ, तर म चाहिँ कहिले पनि मैले स्क्रिन सेयर गर्न पाएको थिइनँ। यो पहिलो चलचित्र हो, दाजुभाइसँगै काम गर्न पायौँ। मलाई पनि उहाँ जस्तो लेजेन्डसँग काम गर्न एकदम रहर थियो। अनि यो ठुलो मेरो लागि सौभाग्य दाइ कि हजुरसँग मैले स्क्रिन सेयर गर्न पाएँ, धेरै कुरा सिक्न पाएँ। हजुरको आशीर्वाद मलाई सधैँ चाहिरहन्छ है दाइ।
सधैँ रहिरहन्छ।
बाँकी मित्र त सधैँ हामीसँगै हुनुहुन्छ, तर गणेश दाईसँग चाहिँ म एकदम ठुलो फ्यान। उहाँ ज्यादै उप्रेती भएर होइन, उहाँ धेरै राम्रो कलाकार हो। मलाई रहर थियो उहाँसँग काम गर्न, तर thank you Arjun Ghimire, जसले मलाई सम्झेर हामीलाई एउटै फिल्मभित्र चाहिँ राख्ने परिकल्पना गर्नुभयो। इन्टायर टिमप्रति आभारी छु।
दाइ, भद्रगोल सकिगो नि चाहिँ कतिको हेर्नुहुन्थ्यो तपाईँ?
अब यो सत्य बोल्ने मान्छे हो, मैले खासै हेर्थेन ल अनेस्टली बोल्दाखेरि, तर यो सिनेमाको चाहिँ गर्छु भनेपछि चाहिँ मैले पाँडेलाई अलि फलो गरेँ, हेरेँ पाँडे के रहेछ भनेर।
है? ए
मेरो पाँडेको कहिले पनि भेट भएको थिएन, पहिलोचोटि यो बुवाले अफर गरेपछि भेट भयो।
ओके।
भेट्नुभन्दा पहिले मैले सरर हेरेँ, म कस्तो मान्छेलाई भेट्दैछु, सिनेमा कस्तो बनाउन सक्ला थाहा हुन्छ नि, बिहानको घामबाट दिनको थाहा हुन्छ भने जस्तै त्यो थाहा हुन्छ भनेर मैले यसो हेरेको थिएँ। अनि हेरेपछि बल्ल बल्ल भेट्न गएको।
अब त्यो पाँडेको क्यारेक्टर त एकदमै रिस उठ्ने क्यारेक्टर छ नि त, तपाईँले चाहिँ कसरी अवलोकन गर्नुभयो?
होइन, कलाकार हेर्ने हो, कुन क्यारेक्टर चाहिँ उसले पोर्ट्रे गर्छ डजन्ट म्याटर, तर कलाकारले जुनसुकै क्यारेक्टर दिए पनि राम्रोसँग चाहिँ पोर्ट्रे गर्नुपर्छ, न्याय गर्नुपर्छ। ऊ एज अ कलाकार ऊ पर्फेक्ट रहेछ क्या त्यहाँ।
हजुर,
अब पक्कै पनि यसले हामीलाई राम्रोसँग सिकाउँछ भन्ने आत्मविश्वास बढ्यो, राम्रो गर्नुभयो, हामी सबैलाई एउटा चाहिँ सुवर्ण अवसर दिनुभयो। Thank you Pandey.
Okay. दिपादी, तपाईँ चाहिँ कतिको हेर्नुहुन्थ्यो?
म त अब त्यही हेरेरै होइन, टेलिभिजनबाटै म त फर्को मारेको मान्छे हो होइन, मैले त नहेर्ने कुरै भएन।
हजुर
अनि अर्जुन भाइलाई चाहिँ, अर्जुनजीलाई चाहिँ हामीले साँच्चै भन्यो भने अब डेब्यू निर्देशक उहाँ अहिले, अब उहाँ कुनै पनि एङ्गलबाट लाग्दैन कि उहाँले पहिलो काम गर्नुभएको, किनभने उहाँ पोख्तै डाइरेक्टर हो होइन। स्क्रिन भन्ने कुरा हुन्छ, ठुलो सानो भन्ने कुरा हुन्छ। आखिर कलाकारलाई संवाद र कथामा ढाल्न सक्ने भनेकै डाइरेक्टरले हो, एउटा मालामा उड्न सक्ने नै डाइरेक्टरले हो। त्यो सानो पर्दा के ठुलो पर्दा के।
है। हजुरलाई चाहिँ के अरे यत्रो समयपछि आउँदाखेरि झरीपछिको इन्द्रेणीमा काम गर्नलाई चाहिँ के कुराले तानेर आउँछ?
सबभन्दा पहिला त मलाई चाहिँ कथावस्तुले नै ताने हो होइन, यसको सबभन्दा पहिला।
हजुर,
अनि अरू कुरा हाम्रो मसँग कुराकानी गर्न आउँदाखेरि चाहिँ के भन्छ कुमारजी र अर्जुनजी आउनुभएको थियो र उहाँहरूको एउटा मिलनसार व्यक्तित्व होइन, एउटा डाउन टु अर्थमा बसेका मान्छेको जसरी उहाँहरूले मलाई कुराकानी गर्नुभयो र उहाँहरूले त्यो 5 मिनट 10 मिनटमा उहाँले मलाई कहानीको सार सुनाउँदाखेरि नै मलाई लाग्यो कि यो चलचित्रले एउटा राम्रो एउटा सन्देश दिन्छ, एउटा राम्रो पिक्चर बन्छ। त्यो हिसाबले चाहिँ के भने मैले काम गरेँ, दुःख गरेँ, म फेरि फर्केर गएँ र यो काम राम्रै भएको छ भनेर पनि म त्यो सम्झेर त्यो आफूलाई बस्न थाम्न नसकेर म हिजो बेलुका आएँ पनि र आज यहाँहरूको अगाडि उपस्थित छु।
हस्, thank you, thank you so much, शुभकामना, धेरै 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 बधाई छ तपाईँलाई अर्जुन दाई होइन?
Thank you, thank you, thank you.
Thank you.
होइन, अहिलेको फिलिङ्स कस्तो छ दाई? डर, एक्साइटेड के हुनुहुन्छ दाई?
छैन, त्यस्तो डराउनु पर्ने कुरा नै केही पनि छैन नि त। अपराध गऱ्यो भने, नराम्रो गऱ्यो भने पो डराउने हो त। एउटा देशप्रेमको भावना, एउटा राम्रो सिनेमा बनाइएको छ, सबैजनाको रिभ्यू राम्रो आइराखेको छ, त्यही भएर डराउनु पर्ने कुरा नै केही पनि छैन र डराउनु पर्ने काम पनि गरेको छैन। राम्रो काम गरिएको छ जस्तो लाग्छ र सबै हेर्ने जतिले राम्रो भनेर प्रतिक्रिया दिनुभएको छ। अब हेरौँ, अब दर्शकहरूको हातको कुरा हो।
होइन दाइ, त्यही पनि मनमा एउटा हिजो बेलुकासम्म कतिको डर थियो, निदाउनु भयो कि भएन? अहिले सबैले हेरेर प्रतिक्रिया दिइसकेपछि चाहिँ कतिको रिलिफ हुनुभएको छ
र किन ननिदाउनु? म मजाले निदाएँ हिजो राति। हल टेस्ट गरेपछि आनन्दले निदाएँ म। हल टेस्ट गरेर हेरिसकेपछि ल ठिक छ, अब आफूलाई चित्त बुझ्ने हो नि त। आफूले गरेको काम, आफूले गरेको काममा पनि यो यस्तो गर्नु पाए भए हुन्थ्यो, यस्तो गर्नुपर्ने रहेछ भन्ने खड्किरहन्छ नि त मनमा। तर त्यो चाहिँ मलाई छैन। मैले गर्न जति कामहरू सबै गरेर मैले सक्नेसम्म मेरो दिमागले भ्याएसम्मको प्रेजेन्टेसन मैले गरेको हो यो स्टोरीमा होइन। र अब हिजो हल टेस्ट गरेपछि म ढुक्कले सुतेको हो, त्यस्तो त्यो भएन।
है? सबैजनाले भन्नुभयो कि सखीगनीको तिनटै टिम छुट्टिएर तिनटै फिल्म हेरे हामीले होइन, उहाँहरू अझ मिलेर आउनुभयो त कस्तो फिल्म बनाउनुहुन्छ होला, किनभने उहाँहरूको सोच देखेर हामी त दङ्ग पऱ्यौँ, अझ सँगै आउनुभयो भने त के हुन्छ होला भन्ने प्रतिक्रिया छ दाइ।
होइन, यो चाहिँ एउटा गलत के हो भने हामी सबै सँगै नै हो। हिजो लाज शरणम पनि सँगै हो, परान पनि सँगै हो र यहाँ पनि हामी सँगै नै छौँ।
त्यो अब सँगै हुनको लागि यसै गरी सँगै हिँड्नुपर्छ, खानुपर्छ होइन कि हाम्रो कन्भर्सेसन भइराखेको छ, कुराकानी भइरहन्छ, सपोर्टहरू गरिरहनु भएको छ टिमले, सबै टिमले नै सहयोग गरेर त हुने यो चिज हो, एक्लैले हुने गरेर हुने कुरा होइन। यो सबै सँगै भएर एकै ठाउँमा भएर चाहिँ बवाल हुने, छुट्टा छुट्टै बनाएर चाहिँ नहुने भन्ने होइन। यो सबै टिमकै मेहनत त हो, टिमले नै गरेको काम हो यो।
है। अनि के अरे हाम्रो बालेन सरले चाहिँ मुभी हेर्नुहुन्छ कि नै, हेर्नुभयो कि नै, कहिले देखाउँदै हुनुहुन्छ?
त्यो अब सिनेमा हलहरूमा फिल्म लागिसकेको छ, किनभने अहिले अब हामीले नेपाली मन, नेपाली माटो भन्छौँ, नेपालमा भ्रष्टाचार भयो भन्छौँ, नेपालमा गरिखाने ठाउँ भएन, गरिखान दिएन भन्छौँ, अन्य चिजहरूमा हामी राष्ट्रप्रेमले ओतप्रोतका कुरा गर्छौँ, तर हामी विदेशी वस्तुहरूलाई, विदेशी सिनेमाहरूलाई बढी प्राथमिकता दिन्छौँ। अहिले हाम्रो सिनेमा पनि त्यही चपेटामा छ। हाम्रो सिनेमालाई एकदमै न्यून, त्यो पनि अब लज्जास्पद सोहरू दिइएको छ, तर पनि हामीलाई त्यस्तो छैन। हामीले जति पायौँ त्यसलाई हामी सम्मान गर्छौँ, तर जति पाइएको छ त्यो सबै अलमोस्ट फुल छ र त्यो चिजमा हामीले गर्छौँ। अब उहाँले मेयरज्यूले सिनेमा हेर्ने कुरा चाहिँ अब उहाँको फुर्सद मिलेर सम्भवतः आज त अफिस होला, भोलि शनिबार हेर्नुहुन्छ होला। अब मसँग कुराकानी भएको छैन, उहाँले आफ्नो हिसाबले हेर्नु हुनसक्छ, हेर्नुहुन्छ होला।
ओके, आज अब झरीपछिको इन्द्रेणी पनि रिलिज भएको छ र हाम्रो रवि लामिछाने पनि आज छुट्दै हुनुहुन्छ दाइ, त्यो कुरामा तपाईँ कतिको खुसी हुनुहुन्छ?
हो नि। अब आदरणीय रवि दाई रिहाई पहिल्यै हुनुपर्ने व्यक्ति हो जस्तो लाग्छ मलाई चाहिँ। अब बल्ल बल्ल विभिन्न कानुन अदालत त्यो त बुझ्दिनँ म के के छ, अब सबै थोक मिलेर निस्किनु भएको छ दाई। दाई बाहिर निस्किनु भनेकै अब एज अ कलाकारको हिसाबले दाई पनि पहिला कलाकारै हो र कलाकारको हिसाबले अब एकदमै खुसी छौँ हामी, किनभने दाई बाहिर आउँदाखेरि अलिकति माहौल राम्रो बनेको जस्तो लाग्छ, किनभने दाई जतिको युवालाई भित्र राख्नुपर्छ भन्ने त्यो मान्यताबाट चाहिँ हामी पनि छैनौँ र दाई आउनुभएको छ। दाई चाहिँ रिहाई भए पश्चात दाईकै विचार, दाईहरूकै पार्टीका विचारलाई पनि यसले अनुसरण गरेको छ यो सिनेमाले। पक्कै पनि दाईले पनि सिनेमा हेर्नुहुन्छ भन्ने आशा लिएको छु।
त्यही त, भ्रष्टाचार विरुद्ध नै लड्ने मान्छे हो रवि दाइ होइन, के भन्नुहुन्छ उहाँ निस्केपछि फिल्म हेर्नलाई चाहिँ कसरी अपिल गर्नुहुन्छ?
अब यस्तो दाईलाई अपिल भन्दा पनि यो भगवान्ले नै झरीपछिको इन्द्रेणी हेर्नुपर्छ है रवि दाई तपाईँले भनेर चाहिँ रिहाई भए जस्तो लाग्छ मलाई चाहिँ।
है? अब अन्तिममा तपाईँ बालेन दाईको एकदमै, बालेन सरको हाम्रो मेयर साहबको एकदमै नजिकको साथी अलिकति हुने भएर भोलिको दिनमा रवि लामिछाने पनि निस्किसक्नु भएको छ, बालेन र रवि मिलेर चाहिँ अलिकति देशलाई माथि उठाउन सक्नुहुन्छ या फिर मिलेर अगाडि बढ्नुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँको
अब यसमा पहिला चाहिँ यो रवि दाई र मेयरज्यू मिलेर झरीपछिको इन्द्रेणी उठाउनु पर्यो होइन, भ्रष्टाचार विरुद्धको सिनेमा हो नि त। त्यसपछि देश भनेको यो सिनेमा उठ्यो भने देश उठ्छ, त्यही हो।
Okay okay, thank you so much र शुभकामना
Nice.
Thank you,
Thank you
छ।
thank you.
सबैजनालाई, thank you.
कस्तो भइरहेछ त आजको दिनको माहौल? First day first show debut film कस्तो हुँदो रहेछ
आफूलाई हेर्नु मन थियो कस्तो चाहिँ काम गर्दो रहेछु भनेर, सो हेरेँ,
है? कस्तो कस्तो प्रतिक्रिया बटुलिसक्नु भयो त सबैबाट?
राम्रै छ। अब आफ्नै काम आफैलाई हेर्दा चाहिँ योभन्दा बेटर गरेको भए हुन्थ्यो भन्ने त हुन्छ होइन, तर रेस्पोन्स चाहिँ राम्रो आइरहेछ। हजुर, हजुरले हेर्नुभयो?
प्रियानाजी, कस्तो भइरहेछ त फर्स्ट डे फर्स्ट सोको अनुभव? डर कतिको थियो? अहिले फिल्म सबैले हेरिसकेपछि मनमा कतिको शान्त मिल्या त?
म त एकदमै भावुक भइरहेको छु, किनभने यो चाहिँ सपनै नै थियो नि त एक किसिमले फिल्ममा यसरी आएर काम गर्न पाउनु। वर्षौँ लाग्यो, तर हामीले इक्जाम दिएको अहिलेसम्मको रिजल्ट चाहिँ राम्रो आएको छ क्या। जतिजनाले सँगै बसेर हेरिदिनु भयो उहाँहरूको प्रतिक्रिया एकदमै राम्रो आएको छ। मैले पनि आफू भनौँ न फिल्म ओभर एक्सपेक्टेसनभन्दा धेरै नै राम्रो पाएँ कि सबैजनाको काम राम्रो छ। अब हामीले धेरै भनिराख्नुभन्दा पनि दर्शकहरूले चाहिँ भन्नुहुन्छ होला। I'm very lucky, अनि यस्तो राम्रो प्रोजेक्टसँग जोडिएर काम गर्न पाउँदाखेरि चाहिँ म धेरै खुसी छु। अनि I'm very proud of हाम्रो नयाँ नयाँ सबैजनाको काम देखेर म एकदमै ठुलो उनीहरूकै फ्यान भइसकेँ कि म।
ए ओके, हजुरलाई कस्तो अनुभव बटुलिराख्नु भएको छ त है? पहिलोचोटि खेल्नु भएको फिल्म होइन? ए कस्तो भयो त यो फिल्ममा चाहिँ काम गर्दाखेरि कस्तो लाग्यो त? सबैजनाको कस्तो कस्तो हुनुहुँदो रहेछ त?
रमाइलो, सबैजना फनी।
ओके, मोचनजी, तपाईँलाई बधाई छ, सबैजनाले राम्रो भनिराख्नु भएको छ, काम राम्रो गरिरहेको छ। हजुरलाई चाहिँ कस्तो लाग्यो आज फर्स्ट डे फर्स्ट सो हेर्दाखेरि? अनि डर कतिको थियो हिजो बेलुकासम्म, आज कतिको रिलिफ हुनुभएको छ?
मलाई त हिजो बेलुकासम्म पनि किन विश्वासै थियो क्या फिल्म त राम्रो हुन्छ भन्ने, अनि आज हेरेँ एक्सपेक्टेसनभन्दा बाहिर छ क्या। म अहिले पनि निशब्दै छु क्या, केही बोल्नै सकेको छैन। हजुरले हेर्नुभयो, अब हेर्नु पऱ्यो, अब त्यही भन्न चाहन्छु, अब एकचोटि चाहिँ हेरिदिनु होला।
है? ओके।
उसको तारिफ गरेर सकिँदैन क्या। यो मान्छेले फर्स्ट टाइम होइन नि, एजमा ऊ धेरै सानो छ तर क्यारेक्टरमा यति कन्भिन्सिङ काम गरेको छ। म नै एकैछिन त ओ my God, यो भाइले यस्तो समेत काम गर्छ भनेर म नै सक के। फिल्म उसले नै धानेको छ। अब अग्रज कलाकार सबैजनाहरू सबै पनि हुनुहुन्छ, तर he is something else. हाम्रो इन्डस्ट्रीले यति राम्रो कलाकार पाएको छ, हिरो भन्दा पनि ऊ कलाकार हो क्या। त्यही भएर एकदम ह्याप्पी छु। Plus I'm very excited for जेसिकाले पनि एकदमै राम्रो काम गरेको छ। अब सानो भाइ त भइहाल्यो, सबैको मन जितिरहेको छ।
ओके, फर्स्ट डे फर्स्ट हो, यति राम्रो प्रतिक्रिया बटुलिरहेछ। शुभकामना तपाईँहरू सम्पूर्णलाई, धेरै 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 बधाई छ, शुभकामना पनि छ।
Thank you, thank you.
Thank you so much दिदी।
कस्तो लाग्यो भन्दा नि आजै हेर्नु भएको हो तपाईँहरूले कि अघि नै हेरिसक्नु भएको थियो?
मैले कम्प्लिट फिल्म चाहिँ आजै हेरेको।
कम्प्लिट फिल्म कस्तो लाग्यो त दाइ? अब एज अ कलाकार भन्दा नि एउटा दर्शक बनेर हेर्दा चाहिँ कस्तो लाग्यो त?
मलाई सिनेमा एकदमै मन पर्यो। धेरै ठाउँमा रुवायो, धेरै ठाउँमा आँसु आयो, धेरै ठाउँमा आँसु आयो। सिनेमा चाहिँ असाध्यै राम्रो बनेको रहेछ। मलाई चाहिँ असाध्यै मन छोयो।
के कुराले चाहिँ तपाईँलाई मन छोयो? एउटा कलाकार भएर त्यति साह्रो मन त छुन नपर्ने, त्यही पनि के कुराले चाहिँ बढी छुँदो रहेछ?
म सबभन्दा पहिले देशको करप्टेड सिस्टम, इमान्दार कर्मचारीको जीवनशैली, उसको आर्थिक अभावको कारणले के के समस्या झेल्नु परेको छ, अनि एउटा युथहरूको विदेश जाने चाहना र एउटा करप्टेड मान्छेको चाहिँ एउटा ऐयासी जीवनशैली र चाहिँ देशको व्यथितिको बारेमा पारिवारिक जुन किसिमको माहौल बनाएको छ चलचित्रभित्र, त्यसले चाहिँ मलाई मन छोयो। व्यवस्था, अप्ठ्यारो, गाह्रो समस्याहरू, यो सबै समस्याले चाहिँ सबैको मन छुन्छ, मान्छे रुन्छन्, आँसु आयो। मलाई धेरै ठाउँमा आँसु आयो।
Thank you दाइ, thank you.